प्रवेश गर्नुको लागि चाहिँ नि सानो नानीहरू जस्तो बदलिनुपर्छ। सानो नानीहरूको बदलाउ हेर्नुहोस् त, उनीहरू ती नानीहरूमा रिस हुँदैन, रिस हुन्छ तर एकैछिनमा बिर्सिन्छ, एकछिन झगडा खेल्छ, एकछिनमा फेरि सपक्क मिलिहाल्छ। हो, सानो नानीहरू जस्तै हामी पनि प्रभुमा के हुनुपर्छ? बदलेको चाहिँ हुनुपर्छ। बदला लिने भावना चाहिँ हुनु हुँदैन। म च्यालेन्ज दिन्छु भन्न थाल्यो भने चाहिँ कुरा बिग्रिन्छ। म प्रभुमा भएर च्यालेन्ज दिन्छु भन्ने मान्छेहरू राम्रो होइन। प्रभुमा चाहिँ राम्रो कुराको लागि च्यालेन्ज गर्नु छुट्टै कुरा, तर पनि प्रभुमा भएर च्यालेन्ज गर्नु नै मिल्दैन। किनकि यहाँ प्रभुको वचन हुन्छ, नानीहरू जस्तो बदलिनु भनेको चाहिँ पुरा रूपमा भुल्न सक्नु, क्षमा दिन सक्नु, त्यसलाई के गरिदिन सक्नु, अपनाउन सक्नु। अहिले भर्खरै दुईजना नानीहरू झगडा गरेर रुन्छन्, बाबुआमाको झगडा हुन्छ, बाबुआमाको 6 महिना बोलचाल हुँदैन, नानीहरू चाहिँ 6 मिनट पछाडि सँगै खेल्न थालेको हुन्छ। हेर्नुहोस् त कति बदलाउ छ नानीहरूमा। हामीमा पनि त्यस्तो बदलाउ भएन भने वचनले के भन्छ, आफैलाई नम्र तुलाएन भने के हुँदैन, त्यो स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैन। नम्र हुनु भनेको चाहिँ दुर्बल हुनु भनेको होइन रहेछ। नम्र हुनु भनेको चाहिँ एकदमै म्याउ म्याउ गरे जस्तो के बोली वचन पनि बोली पनि फेर्नु भनेको होइन, तर नम्र हुनु भनेको छुट्टै कुरा हो। बालकहरू कस्तो हुन्छ, कोमल हुन्छ, नम्र हुन्छ, होइन? त त्यस्तै हामीले पनि यहाँनिर त्यो कुरा पाउँछौँ। अब एउटा दृष्टान्त भनेर मैले सकेँ, धेरै लामो समय फेरि नानीहरूको छ, मैले धेरै लिनु पनि मिल्दैन। यसर्थ एउटा दृष्टान्तमा चाहिँ यीशुलाई हेर्ने चाहना, कसरी यीशुलाई देख्न सकिन्छ? सन्डे स्कुलमा एकजना बालक जीवनमा एकैचोटि मात्रै जान पाउनु भएछ। सानोमा छँदा नि एकचोटि मात्रै सन्डे स्कुल गएको, अनि एकचोटिमा एउटा सत्य कुरा सिक्नु भएछ। त्यो चाहिँ के हो भनेदेखि नि यीशुले चाहिँ माया गर्नुहुन्छ, यीशुले प्रेम गर्नुहुन्छ, सुन्नुभएको होला तैपनि यीशुले माया गर्नुहुन्छ भन्ने कुरा सुनेकोले गर्दा नि त्यो बालकले एकैचोटिको सन्डे स्कुलमा एउटै वचन मात्रै याद गर्नुभयो, यीशुले माया गर्नुहुन्छ। आज चाहिँ के रहेछ, यीशुले स्वागत गर्नुहुन्छ, यीशुले एकदम चाहनुहुन्छ, माया गर्नुहुन्छ भन्ने नै हो। यीशुले के गर्नुहुन्छ, सानाहरूलाई वास्ता गर्नुहुन्छ, चाहना गर्नुहुन्छ भन्ने कुरा देख्छौँ। त यहाँनिर एउटा बालक छ, त्यो बालक एक दिन सन्डे स्कुल गएछन्। त्यो सन्डे स्कुलमा उनले यीशुले माया गर्नुहुन्छ भन्ने कुरा सुनेर घर फर्के र त्यो ठाउँ छोडेर उनको आमाले उनलाई कुनै टाढा गाउँमा, सहरतिर कतै लगेर जीविकोपार्जनको लागि लग्नुभयो, किनभने उनको बुवा पनि बितिसकेको कारणले गर्दा त्यो बालकलाई हुर्काउनको लागि आमाले बलिभूत होइन के भन्छ, यसरी गाउँ बस्तीमा भए कर्महरू गरेर विभिन्न प्रकारले नानी हुर्काउनको लागि दुःख थियो। त्यो परिवारले दुःखको साथमा त्यो बालकलाई हुर्काउनको लागि विभिन्न क्रियाकलाप गर्दै जाँदा उनको आमाले उनलाई सहरमा लगेछन्। सहरमा लगेर के काम गर्ने, अलिक ठुलो पनि भइसकेको छ, उसले काम गर्न सक्ने स्थिति भइसकेको छ। उसले मालिकको स्याउ बेच्ने काम पाएछ। मालिकको स्याउ चाहिँ एउटा टोकरीमा, एउटा ढाकीमा टन्न बोकेर लाँदो रहेछ, बेच्दो रहेछ। अनि हाम्रो ठाउँमा अब रेलहरू छैन, इन्डियातिर हो भने रेल छ, रेल स्टेसनमा त्यो बालकले स्याउहरू टोकरीमा राखेर बेच्नलाई बसिरहेको हुन्छ। जब रेल आइपुग्छ, मान्छेहरू त्यो रेलमा चढ्नको लागि भागदौड गरेर हतार हतार अगाडि दगुर्दाखेरि त्यो बालकको स्याउ त भुइँभरि पोखिन्छ ठोकिएर। त्यसो हुँदाखेरि त्यो बालक पुरा रुन्छ, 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 धेरै बेर रुन्छ। कसैले उसलाई मद्दत गर्ने, सबैजना के गर्छन्, आफ्नो आफ्नो डिब्बामा चढ्नको लागि मानिसहरू दगुरेर जान्छन्। त्यहाँनिर एउटा बुढो मान्छे हुन्छ, दारी पनि लामो लामो, कपाल पनि सेतै फुलिगएको, अनि बुढो मान्छे। त्यो बुढो मान्छेले नि त्यो बालकको स्याउ टिप्दै टोकरीमा हाल्दै, टिप्दै टोकरीमा हाल्दै गएछ। सबै स्याउ टोकरीमा हालिसकेपछि नि त्यो बालकलाई नरौ बाबु, तिम्रो स्याउ तिम्रो टोकरीमा हालिसकेको छ, नरौ भन्छ होइन। अनि त्यो बालक रुँदै रुँदै आँखालाई यसो मिचेर उसले आँखाबाट आँसु पुछेर यसो हेरेर भन्छ, के तपाईँ यीशु हुनुहुन्छ भन्छ कि। उसले के सिकेको थियो भन्नुहोस् त? यीशुले प्रेम गर्नुहुन्छ, यीशुले माया गर्नुहुन्छ भन्ने कुरा सिकेको थियो। आज चाहिँ हामीले के सिकेका छौँ? नानीहरूलाई मौका आउन देऊ, तिनीहरूलाई नरोक, किनकि परमेश्वरको राज्य यस्तैहरूको लागि हो। परमेश्वरले अथवा प्रभु येशूले नानीहरूलाई स्वागत गर्नुहुन्छ। हेर्नुहोस् त, एउटा हात फैलाएर यी नानीहरूले हात दिँदैछन्, उहाँले स्वागत गर्नुभएको नि त। प्रभुले स्वागत गर्नुहुन्छ। यसकारण नानीहरू, यीशुले प्रेम गर्नुहुन्छ। के गर्नुहुन्छ? यीशुले माया गर्नुहुन्छ। हो, साथीले माया नगर्ला, हो, समाजले माया नगर्ला, पछि परिवारले पनि माया नगर्ला, तर प्रभुले चाहिँ सधैँभरि माया गर्नुहुन्छ। प्रभुको मायालाई नबिर्सिनु। हामी त्यही पढेर राखौँ। 19:14, मत्ती 19:14। बाइबल छैन भने यही भर्स पढ्नुहोस्, छ भनेदेखि आफ्नो आफ्नो बाइबल निकाल्नु होला।
तर येशूले भन्नुभयो,
ल, तर यीशुले भन्नुभयो, पढ्नुहोस् सबैले, साना नानीहरूलाई मौका आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्ग राज्य यस्तैहरूको हो। प्रभुले आशिष।